Coca-Cola presents Nepal Idol Season 3. Coke र मोमो पर्फेक्ट जोडी। पावर्ड बाई NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। डिस होम, खुसी अन गरौँ। Supported by Baba Refined Sunflower Oil, Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा। हिरो डोइटले नजिक ल्याउँछ। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। Home appliances partner Baltra Home Appliances. Life insurance partner, उपचार खर्च अब सिटिजन लाइफले गर्छ। Citizen Life Insurance. Skin care partner Himalaya moisturizing aloe vera face wash. Beauty partner Osia Herbals Phytolite cream, better skin always. Digital payment partner Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै। Noodles partner 2 PM Noodles, life छ awesome. Paint partner Berger Silk Glamour, वालहरू होइन यादहरू हुन्। Hospitality partner Akama Hotel, experience the fusion of luxury, heritage and hospitality. Makeup partner Makeup Studio, Professional Amsterdam. Sponsorship marketing, Intelligence, intelligence in televisual advertising. Advertisement marketing, AdPad Media Marketing. Fashion partner Eagle Eyes Fashion House. World Tour partner Grisma Broadcasting. Exclusive voting partner Respect and Rise. Media partner Annapurna Post.
नमस्कार तथा हार्दिक स्वागत।
Welcome to Coca-Cola presents Nepal Idol, powered by NIC Asia and Dish Home. एकछिन छोड्नुहोस् आफ्नो सारा काम, दिनुहोस् मनलाई शान्ति अनि दिमागलाई आराम।
र तयार हुनुहोस् हेर्न हाम्रा उत्कृष्ट 11 को तामझाम, जसमा हुनेछ नेसनको नशा,
ओहो,
मेघाको मेहनत,
मेघाको मेहनत,
ममताको माधुर्य,
वाह,
प्रवीणको प्रभाव
र मुस्कानको मस्ती, किरणको कमाल, रचनाको रमाइलो अनि केभिनको कर्म, मिङमाको मिठो स्वर, कमलको कायदा अनि सज्जाको
मजा। Asif, I must tell you, man, you are looking very handsome today.
I would like to thank my Anyway, thank you very much, Mampi. You're looking stunningly beautiful, like Indira.
Thank you so much. समावेशीकरण भइरहेछ तिम्रो यहाँ, देखिरहेको छु मैले।
हजुर,
बाई the way Asif, आजको गेस्ट जजको बारेमा तिमीलाई थाहा छ?
अवश्य थाहा छ नि, पुरै थाहा छ मलाई। उहाँहरू विशेष हुनुहुन्छ।
उहाँहरू विशेष हुनुहुन्छ भनेपछि दुईजना हुनुहुन्छ?
यस माम्पी, आजको साङ्गीतिक जोडीको आगमनबाट हाम्रा स्वर योद्धाहरूले अवश्य पनि केही सिक्नेछन्। ल हेर।
Thank you very much यहाँ आइदिनु भयो नेपाल आइडलको यो मञ्चमा। Thank you very much.
गोठालो जाँदा लागेको माया, खेतालो जाँदा फुलेछ, पोखरा जाँदा गाएको माया।
बज्दैन त।
वाउ आसिफ, मलाई त कस्तो रहर लाएर आयो भने तिमी यस्तै बजाइरहने, म गाउन नजाने पनि म यसो नाचिदिन्थेँ।
समस्या के भने न तिम्रो सुर राम्रो छ न मेरो ताल राम्रो छ।
आसिफ, तिम्रो दुईजनाले अहिले जे बजायो नि, यो बाटो बाटो बजायो भने धेरै पैसा कमाउँछ।
हजुर ए गऱ्यो भने चाहिँ हामीले केही न केही कमाइ चाहिँ गर्न सक्छौँ माम्पी।
बाटोमा?
कतै न कतै केही न केही मान्छेले रिसैले भए पनि देला। माम्पी, त्यसो त नेपाली सङ्गीत विधामा संलग्न सबैजना नेपाल आइडलका लागि विशेष हुनुहुन्छ, तर ती सबभन्दा अलिक बढी विशेष कुन्ती म्याम हुनुहुन्छ।
हुन त उहाँहरूको प्रशंसामा हामीले निबन्ध लेखौँला, तर किन हो विशेष चाहिँ उहाँ?
कारण छ। कारण के भने नेपाल आइडलको आइडेन्टमा देखिने केही चिरपरिचित गायक गायिकाहरूका तस्बिर मध्येको एक अनुहार कुन्ती म्याडम पनि हुनुहुन्छ। कुन्ती म्याम हाम्रो यो कार्यक्रममा हरेक एपिसोडमा हुनुहुन्छ। Thank you very much Kunti ma'am.
आरम्भ गर्दैछौँ आजको साङ्गीतिक यात्रा।
आउँदैछन् नसालु नेसन मेहनती
मेहनती मेघा।
मेरी आमा घैँटो बोके पँधेरोमा गए, मेरा बा हल बोकेर खेत जोत्न गए।
आँखी जालमा बसी तिमी आँखा लाउनु है, आँखा मिले मन साटेर माया लाउनु है, मैचा छङ्ग मेखा गुली बाला। ओहो मैचा छङ्ग मेखा गुली बाला। आँखा तिम्रो देखेपछि एकैछिनमा फसे, तिम्रो बाउ देखेपछि छिनको छिनमै तर्से। मैचा छङ्ग मेखा गुली बाला। ओहो मैचा छङ्ग मेखा गुली बाला। म पूजाको टक्क पारी तिमीलाई भेट्न आए, झ्याल चढ्दा कोठाभित्र तिम्रै बहिनी पाए।
मैले तिमीलाई देखेपछि गाली मैले खाएँ, कोठाभित्र रुँदै जाँदा मेरै झुम्का पाएँ।
मैचा छङ्ग मेखा गुली बाला।
दाइचा छिगु ख्वा तस्के बाला,
ओहो मैचा छङ्ग मेखा गुली बाला।
दाइचा छिगु ख्वा तस्के बाला।
Respect performance.
You two are the adorable one. Oh my God. Mwah.
बौचा छन्त न नेवा वाला। ओ गए बालाको म्यान मे हालौँ, गए बालाको मे हालौँ। ओ हो कसो
म बुझ्दैन। सुबाय्।
New sir.
म एकदम छ नि, म त आँखै रसाएँ, म एकदम खुसीले कि। मेघा, एकदम राम्रो, एकदम राम्रो है।
हजुर सर। Thank you sir.
मलाई कस्तो लाग्यो भनेदेखि, जस्तै तिमी अर्कै कल्चरबाट आयो होइन, धेरै अगाडि एउटा गीत बनाएको थिएँ, सेथरी बाजा एउटै ताल भन्ने, त्यो गीत पनि हामीले यही यस्तै नै होइन होस् भन्ने सोचेको हो। तर तिमीहरू दुईजनाले आज चाहिँ यो स्टेज चाहिँ साँच्चै एकदम राम्रो बनाइदियो है।
Thank you sir. Thank you.
अनि आज रेस्पेक्ट पाएको पनि किन भनेदेखि यो हामीले हरेक कल्चरलाई चाहिँ हामी रेस्पेक्ट गरेको पनि हो।
इन्दिरा,
जे चिजमा नि कम्प्लिट प्याकेज, कम्प्लिट प्याकेजको कुरा गर्छौँ क्या हामी। यो गीत was a complete package for me. यहाँ बसेर हेर्दाखेरि
Thank you ma'am.
यस्तो लाग्यो दुईटा क्युट कार्टुन क्यारेक्टरहरू लाइभ स्टेजमा आएर पर्फर्म गरेर अझ टिस्युले के के पुछेर गइदिए जस्तो लाग्यो कि मेरो अगाडिबाट।
त्यो कार्टुन त बौचा र मैचा जस्तै देखिरहेको थियो नि त, कार्टुन क्यारेक्टर।
हो, एकदम 100%।
ओहो,
आँखालाई पनि मन पर्यो, कानलाई पनि मन पर्यो, मनलाई पनि मन पर्यो है।
Thank you ma'am.
Wow.
Thank you ma'am.
मेघालाई आज जति राम्रो कहिले देखाएको थिएन मैले
Thank you sir.
Oh, Maita.
Thank you.
है। अनि नेसन, मजा आयो, कम्मर हल्लाउँदा मजा आयो।
एकदम मजा आयो सर। हजुर सर.
मेघा बहिनी अब नेवारी कल्चरमै हुर्केको, ऊ चाहिँ पुरै खुलिरहेको थियो, तर त्यो तपाईँले जुन अटेम्प गर्नुभयो नि यो गीत, त्यो नै ठुलो कुरा हो। God bless you boss.
Thank you sir. Thank you so much.
अनि thank you to Brijesh Shrestha, Barsha Karmacharya यो ब्युटिफुल सङको लागि।
कुन्ती म्याम, तपाईँलाई कस्तो लाग्यो?
आजको दिन नै एकदमै सफल भएको मैले महसुस गरेँ। त्यो पुरा तपाईँहरू एउटा गीतभित्र नै पस्नु सफल भएको मैले महसुस गरेँ। एकदमै सन्चो भयो।
Thank you ma'am. Thank you so much.
Moktan sir.
गीत सुन्दाखेरि बहिनी र भाइले गाइरहेको हेर्दाखेरि म त्यो बसन्तपुर अनि भक्तपुरको कुनै एउटा क्षेत्रमा नेवारी कल्चर हेरिरहेको छु कि जस्तो लाग्यो।
Thank you sir.
साँच्चै नै मैचा र बाउचाले गाइरहेको हुन्छ, नाचिरहेको हुन्छ, त्यो ठ्याक्कै यहीँ हेर्नु पाएँ, एकदमै मन पर्यो। All the best.
Thank you sir.
अघि नेसनले चाहिँ उसलाई के दिएको म हाम्रो मेघालाई
गुलाब बाबा टिस्यु
गुलाब र अलि त्यो टिस्यु मलाई चाहियो यार,
अर्को
मेरो आँखा रसाइरहेछ।
त्यो त युज भइसक्यो।
हेर्नुहोस्, हेर्नुहोस्, तपाईँले मागेको चिज मेरो चेलाले दिन्छ, जानुहोस् प्लिज।
होइन।
कस्तो राम्रो थियो। Thank you, Megha and Asif Kochela. Amazing performance. Congratulations once again.
Thank you very much. तपाईँहरू आफ्नो ठाउँमा जान सक्नुहुन्छ। आज न्युसरले टिस्युको सट्टा अरू पनि केही मागे भए नेसनले निकालेर दिन सक्थ्यो होला, तर तपाईँले टिस्यु माग्नुभयो, टिस्यु पाउनुभयो। अहिले चाहिँ हामी लिँदैछौँ uplifting Coca Cola Break.
Break. Welcome back. Yo ho Coca-Cola presents Nepal Idol Season 3, powered by NIC Asia and Lishom.
पुनः स्वागत शिलाबहादुर मोक्तान सर र कुन्ती मोक्तान म्यामलाई। Thank you very much, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। हामी प्रस्तुतितर्फ नै लाग्दैछौँ। अब हेरौँ प्रवीणको प्रभाव र ममताको माधुर्य।
Madhurya.
दुखिरहन्छ सास फेर्न साह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो भो।
रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो।
लामा लामा केश राशि झर्न झरे सरी, लजालु त्यो हेराइको झल्को आँखाभरि। हो लामा लामा केश राशि झर्न झरे सरी, लजालु त्यो हेराइको झल्को आँखाभरि। जानी जानी चोट दिने तिम्रो मिठो बानी, केही टाढा बस्दा पनि बाँच्नै गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो।
मायालु त्यो स्वभावमा कति हिस्से छ नि, जस्तै कठोर मन पनि त्यसै पग्ली जाने। हो मायालु त्यो स्वभावमा कति हिस्से छ नि, जस्तै कठोर मन पनि त्यसै पग्ली जाने। थाहै थिएन तिमी नहुँदा कति मुटु पोल्छ, केही छिन टाढा बस्दा पनि बाँच्नै गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो भो।
तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो भो। रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो।
रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा बाँच्नै गाह्रो, गाह्रो। Thank you.
Wow, Mamta and Praveen, मजा आयो।
निकै अप्ठ्यारो गीत हो यो। अघि हामी एकदमै रोमान्टिक भइरहेको थियौँ है, तपाईँहरूको गीत सुनेर एक किसिमको त्यो जुन चाहिँ एउटा माहौल छ नि त्यसलाई नै चेन्ज गरिदिनु भयो। त्यो शक्ति तपाईँहरूसँग रहेछ, एकदमै खुसी लाग्यो। भाइ बहिनीहरू धेरै धेरै बधाई।
बेसिकली आज मलाई ममताको फिल एकदम मन पर्यो।
Thank you ma'am.
तपाईँको टोनमा खुली पनि रहेको थियो यो गीत ममता।
मायालु त्यो स्वभावमा कति हिस्से छ नि, जस्तै कठोर मन पनि त्यसै पग्ली जाने।
प्रवीण, तपाईँ मैले भन्छु नि, just play with the notes, एकदम खेलाएर मजाले गाउनुहुन्छ। त्यो फ्याक्टर यो गीतमा पनि देखियो।
लामा लामा केश राशि झर्न झरे सरी, लजालु त्यो हेराइको झल्को आँखाभरि।
स्थायी पार्टभन्दा अन्तरा पार्टमा चाहिँ अझ बढी मन पर्यो मलाई प्रवीणको। एकदम मिठो गीत मजाले गाउनुभयो। Thank you.
Kaliji.
उदय दाई, मनिला दिदीले गाउनुभएको गीत त्यो क्लासिकल्ली ट्रेन्ड भएर मात्रै पनि गाउन सकिँदैन। अनि त्यत्तिकै त्यो हुँदाहुँदै पनि त्यसमा डिफ्रेन्ट नोट्सहरू, मेलोडिक स्ट्रक्चरहरू उहाँहरूको अप्ठ्यारो नै हुन्छ। तर प्रवीण, तपाईँले एकदम राम्रो गर्नुभयो
Thank you sir.
है। अनि ममता बहिनीको आवाज चाहिँ यति राम्रो खुलिरहेको थियो, यति राम्रो खुलिरहेको थियो, हाम्रो दिदीलाई नै स्टडी गरेर गाइरहेको जस्तो होइन, त्यही फिल ल्याउन खोजिरहेको जस्तो लागिरहेको थियो। मलाई एकदमै मन पर्यो आजको यो पर्फर्मेन्स। मेरो साइडबाट चाहिँ तपाईँहरूलाई स्ट्यान्डिङ ओभेसन छ।
Thank you so much sir.
Moktan sir.
आँखा चिम्म गरेर सुन्दाखेरि उदय सोताङ र मनिला सोताङले गाइरहे जस्तै फिल भयो। एकदमै मिठो स्वर, स्पेसली बहिनीको स्वर अति नै मिठो लाग्यो मलाई है। भाइले पनि एकदम राम्रो कोसिस गरेछ, बधाई, अझै अगाडि जानुहोस्। Thank you.
Thank you.
Thank you sir.
Praveen छ नि, सुरु तिमीले जब स्टार्ट गर्दाखेरि त्यो कामहरू छ नि जति गर्नुपर्ने त्योभन्दा अलिक बेसी काम मात्र देखाउन खोजेको जस्तो लाग्यो सुरुमा। त्यही काम चाहिँ अन्तराको क्रस लाइनमा फेरि त्यहाँ पनि अलिक बेसी गरेको जस्तो लाग्यो, तर त्यहाँ चाहिँ मिठो लाग्यो। ममता आज एकदम स्विट मिठो सुनि पनि रहेछौ है। तपाईँ यो म्युजिकमा तपाईँले प्रोफेसन अप्नाउनु भएको कति वर्ष भयो?
40 सालमा त मेरो रेडियो नेपालमै गीत रेकर्ड भएको होइन, त्योभन्दा अगाडि मेरो अल इन्डिया रेडियो खरसाङमा 79-80मा मेरो गीतहरू रेकर्ड भएको थियो।
जे होस् तपाईँले म्युजिकबाटै तपाईँ बाँच्नु भयो होइन?
एकदमै।
अनि कहिलेकाहीँ उहाँले गाउँदाखेरि पेमेन्ट आउँछ कि आउँदैन भनेर सोध्नु लाग्यो मैले तपाईँले। कम्पोज गरेको पेमेन्ट आउँछ कि आउँदैन भनेर।
त्यो डाइरेक्ट लिन, तर म घुमाएर।
अनि मैले सुनेको हजुरले जब दुईजनाले एकअर्कालाई भेट्नुभयो नि, हजुरले कुन्तीजी नमस्ते भन्नुभएको थियो अरे हो? हो?
त्यो त अहिले भन्छु। तपाईँको फर्स्ट भेट कसरी भएको छ सुन्नु न।
उहाँ चाहिँ मेरो गुरु जेसी राई, मैले उहाँसँग सिक्ने अवसर प्राप्त गरेको र उहाँले चाहिँ त्यहाँको पुरानो चेला आउनुहुँदो रहेछ र उहाँको एउटा प्रोग्रामको लागि चाहिँ उहाँहरू प्र्याक्टिसमा आउनु भएको रहेछ। एकदम पुरा तानपुरामा गीत गाइरहेको अवस्थामा भेटेको थिएँ मैले उहाँलाई सुरुमा देख्दा। अनि गुरुजीले चिनाइदिनु भयो। नाम चाहिँ सुनेको थिएँ पहिल्यैबाट, तर प्रत्यक्ष चाहिँ पहिलोचोटि हाम्रो त्यहीँ भेट भएको र उहाँले पनि मेरो सायद त्यहीँ अब परिचय गरेपछि अब नमस्ते नमस्ते त गर्नै पऱ्यो है।
उहाँ एकदम नेपालको एकदमै मलाई मनपर्ने कम्पोजर मात्र पनि होइन, उहाँ एकदम राम्रो एरेन्जर पनि हुनुहुन्छ। जस्तै एउटा गीत छ नि वारी जमुना भन्ने गीत राम्रो हुनुमा चाहिँ उहाँको पनि धेरै हात छ, किनभने यो गीतलाई उहाँले एरेन्जमेन्ट गर्नुभएको थियो है।
Thank you so much Mamta and Praveen.
Thank you.
Asif, तिमीले छ नि कहिले तोप पड्का देखाएको छ?
तोप तिमी पड्किन्छौ र?
तिमीले मलाई अघि बम देखा भनेर आएको तोप।
होइन, तिमी तोप जस्तै छौ नि त, तिमी पड्किन्न पड्किँदैनौ नि।
पड्किन्न पड्किन्न।
तर मैले चाहिँ देखाएको छु बच्चा बेला टुडी खेला तोप पड्का देखाएको छु।
टुडी खेला?
टुडी खेला। अब बच्चा बेला तिम्रो गइसक्यो र बुढेसकाल लागिसक्यो।
यो फिर्ता लिनुपर्छ यो शब्द।
मिलेन जस्तो लाग्यो।
यो शब्द फिर्ता लिनुपर्छ।
अब तिमीलाई जवानीले छोइसक्यो।
ओ, I like this.
छोडिसक्यो भने
छोडिसक्यो, छोडिसक्यो, छोडिसक्यो,
छोडिसक्यो, छोडिसक्यो, ल छोडिसक्यो, के गर्ने?
जवानीले छोडेको बुढेसकाल लाग्न पनि नलागेकोलाई के भन्छ?
अत पैसे। तर मैले त्यो शब्दको उत्तर दिएको, त्यो म चाहिँ होइन, कदापि होइन,
पटक्कै बिल्कुलै होइन।
मुद्दातिर लागौँ।
अब भने वास्तवमै साङ्गीतिक तोप पड्काउन आउँदैछन् मुस्कान र किरण।
आगे आगे तोपैको गोला, पछि पछि मसिन गन बरारा। आगे आगे तोपैको गोला, पछि पछि मसिन गन बरारा।
सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
आगे आगे तोपैको गोला,
पछि पछि
मसिन गन बरारा। हा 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 हा। उकालीको चिसो पानी खाइजाऊ खाइजाऊ लाग्छ।
हो र?
हो नि।
उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ।
खाइजाउँ खाइजाउँ होइन, खाइजाऊ खाइजाऊ लाग्छ।
ओहो। अच्छा, मास्लो घरको तरुनीलाई लैजाउँ लैजाउँ लाग्छ। हे
आगे आगे तोपैको गोला,
पछि पछि मसिन गन बरारा।
आगे आगे तोपैको गोला,
पछि पछि मसिन गन बरारा।
सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
त्यही तल सिमसरेमा दुम्सी लुक्ने दुलो।
हो र?
हो नि, यता सुन फेरि। त्यही तल सिमसरेमा दुम्सी लुक्ने दुलो।
अब मेरो सुन। बल्ल बल्ल पाको छोरो टाउको मात्रै ठुलो।
मरेस। आगे आगे तोपैको गोला, पछि पछि मसिन गन बरारा।
आगे आगे तोपैको गोला,
पछि पछि मसिन गन बरारा।
सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। हे माया नदेऊ म हिँडी जानेलाई। हे माया नदेऊ म हिँडी जानेलाई। हे माया नदेऊ म हिँडी जानेलाई।
Thank you. Wow.
That's a respect performance. बधाई छ तपाईँलाई।
Thank you.
कस्तो लाग्यो कुन्ती म्याम?
शब्द छैन। भाइ बहिनीलाई धेरै धेरै धन्यवाद। साँच्चै नै यति रमाइलो भइरहेको छ है। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने म नेपाली कलाकार हुनु पाएकोमा, नेपाली हुनुमा एकदमै गर्व लाग्छ, किनभने सङ्गीतको भण्डार छ हामीहरूसँग है। त्यो लोकगीतबाट तपाईँले एउटा चप्पै टुपाएर एउटा गीतलाई, लोकगीतलाई उठाएर ल्याउनु भयो। हेर्नुहोस्, हामी खुसी भएको है। ओहो, तपाईँलाई धेरै धेरै धन्यवाद। अझै अगाडि जानुहोस्।
Thank you, ma'am. Thank you.
म त हेरेको हेरेको कस्तो मिठो गीत गाएको।
है। प्रस्तुति अति नै राम्रो, स्वर फेरि त्यस्तै एकदम पर्फेक्ट, कतै पनि एक सुता पनि सुरमा तलमाथि नभएको होइन, अति मिठो।
Thank you so much, sir.
यति राम्रो कलाकारहरू नेपाल आइडलले जन्माइरहेछ। मैले भविष्य सम्झेँ, हाम्रो भविष्यमा नेपाली सङ्गीत निकै माथि पुग्छ जस्तो मलाई लाग्यो।
वाह,
मलाई पनि बोल्ने के भन्नै आएन कि, किन भन्न आएन भन्दाखेरि मैले भन्ने लेभलभन्दा माथि गाइदियो कि तिमीहरूले।
ओहो
Thank you.
हो,
Thank you so much, sir.
मैले सायद भन्यो भने त्यो कमै हुन्छ जस्तो लाग्यो कि।
आगे आगे तोपैको गोला, पछि पछि मसिन गन बरारा। आगे आगे तोपैको गोला, पछि पछि मसिन गन बरारा।
त्यो ओरिजिनल गीत चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हेरे हो, अहिले चाहिँ कलरमा हेर्न पाए जस्तो लाग्यो।
Thank you, ma'am.
त्यस्तो रमाइलो लाग्यो, एकदमै मस्तीले भरिएको गीत छ है यो, एकदम मजा लाग्यो।
Thank you. Thank you so much.
Kaliji,
तोप थियो, तोप।
तोप थियो तोप, वाह।
Thank you. Thank you so much, sir.
म बिडी खानेलाई माया नदेऊ, म हिँडी जानेलाई। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
आज सबभन्दा रमाइलो लागेको चाहिँ यो गीतको एउटा भर्सन त छँदैछ, पुरानो भर्जन त्यो छँदैछ होइन। तपाईँहरूले आफ्नो कुराहरू यस्तो मिठो पाराले यसमा घुसाउनु भयो नि, जुन कुराहरू हामीलाई सुन्दाखेरि नयाँ गीत सुने जस्तो लाग्यो।
आज तिमीहरूको प्रेजेन्टेसन हेर्दाखेरि यो अझै माथि गयो कि जस्तो लागिरहेछ है मलाई।
Wow.
Thank you so much.
माथि त जाने नै भयो, किनभने नेपाल आइडल सिजन 3 को स्लोगन नै
सङ्गीतको शिखर पनि, सङ्गीतको शिखर।
शिखर।
सङ्गीतको शिखर।
Thank you. Oh.
वाह। पालो फेरि पनि एउटा अपलिफ्टिङ कोका कोला ब्रेकको।
Welcome back. यो हो Coca-Cola presents Nepal Idol Season 3, powered by NIC Asia and Deshom. कहाँ गयो आसिफ फेरि? आसिफ,
अनि के हो, म नआउँदै सुरु गरिदिएको कार्यक्रम, यस्तो त भएन नि।
म त तिमी आउँदै होला पछि पछि भन्न ठानेर त।
एकछिन सेयर कारोबार र इन्सुरेन्सको किस्ता बुझाउन मान्छे बोलाएको थिएँ, तर तिमीले त सुरु गरिदिइहाल्यौ अनि म आइहाल्नु पऱ्यो यहाँ।
त्यसरी जानै पर्दैन नि। कनेक्ट आइपिएसमा युजर बनेर ब्याङ्क खाता लिङ्क गरेर भुक्तानी गरे भइगयो नि यो हाइटेक जमानामा। Why old fashion way यार?
Connect IPS के हो यो?
Yeah.
म अहिले अहिले डाउनलोड गरिहाल्छु। कनेक्ट आइपिएस, ल ठिक छ, अब यो डाउनलोड हुँदै गर्छ।
You see how easy?
ल त्यसो भए अर्को प्रस्तुति हेरौँ है त।
Sure.
म यही बिचमा पैसा पठाइहाल्छु र आजको जोडी यिनीहरूको बनेको छ भनेर सुन्दा पनि म एक्साइटेड थिएँ, अनि गीत पनि त्यस्तै नै छानेका छन्।
वेल, आउँदैछन् रचना र
केभिन।
डाँडा काँडा पहाड पर्वत सहर बनी बनी, भन न हेर न
सुन जुन कस्तो
शीतल
तिम्रो छायाको,
एउटै सहारा तिम्रै मायाको,
एउटै सहारा तिम्रै मायाको,
एउटै सहारा तिम्रै मायाको,
एउटै सहारा तिम्रै मायाको।
Thank you.
That's a respect performance, Kevin. होइन, यो मान्छेले के के लुकाएर राखेको छ आफूभित्र, my God.
Specially अहिले चाहिँ नि म उठेको चाहिँ नि केभिनको यो ट्राईको लागि पनि म उठेको हो।
एक्ज्याक्टली।
विभिन्न कार्यक्रमको चाहिँ नि आफ्नो आफ्नै फर्मेट हुन्छ, अलिक भर्सटाइल होस् होइन, अलिकति पर्फर्मेन्स गरेर पनि अलिक पब्लिकलाई अलिकति एट्र्याक्ट गर्न सकोस् होइन, त्यस्तो खालको नेपाल आइडलले चाहिँ खोज्छन् है। त्यसमा चाहिँ त्यो फिट भइरहेछ जस्तो मलाई लाग्यो अहिले। तिमीले डाँडा काँडा भनेर यसो देखाउँदाखेरि मलाई यसो हेरेर त्यहाँ साँच्चै डाँडा काँडै छ जस्तो पनि मलाई लाग्यो कि। हाम्रो अर्ग्यानिक रिमालको त के कुरा गर्ने है, अहिलेसम्म गाएको मध्ये आज अलिकति कन्फिडेन्ट लेभल एकदम तिम्रो बढेको देखेँ मैले। कहिलेकाहीँ तिमी गीत गाउँदाखेरि त्यो मुडबाट चाहिँ ठ्याक्क हराएको जस्तो लाग्छ होइन, त्यस्तो चाहिँ नगर्नु है, मुडमै बसिराख्ने गीत नसकुन्जेलसम्म।
केभिनको अर्को रूप देखियो। रचना बहिनीलाई त अहिले मान्छेहरूले कमेन्ट पनि गर्दा गर्दा बुनु भोट गर्छु मेरो बुनुलाई भन्दा भन्दा राष्ट्रिय बहिनी नै भइसक्यो अहिले रचना। एकदम रमाइलो लाग्यो।
केभिन चाहिँ basically is a very different personality है, उसको सङ सेलेक्सन डिफ्रेन्ट छ, गाउने जनर एकदम फरक छ, तर यो गीत उसले यसरी अटेम्प्ट गर्यो एन्ड he was trying to त्यो आफ्नो त्यो पोर्ट्रे गर्न खोजिरहेको थियो कि गीतले जे डिमान्ड गर्छ त्यो नै it was heart melting for us. So त्यसको लागि हो यो स्ट्यान्डिङ ओभेसन है केभिन। तपाईँ त अब अर्ग्यानिक मैया एकदम राम्रो थियो आज, तपाईँको त जवाब छैन, हरकतहरू यस्तो मिठो, हद गर्यो आज, हद।
हद गर्यो भन्छ नि।
आज हद गर्ने कुरामा अर्को एउटा हदको पनि कुरा आउँछ।
Thank you ma'am.
के
हाम्रो केभिन, हामी जुन जसलाई एकदम सोझो सज्जन भनेर चिन्छौँ, इन्दिरा माथिबाट आइरहेको बेलामा आज इन्दिरा म्याम धपक्क बोल्नु भएको छ भन्दै थियो उसले। हेर्नुहोस्
thank God कोही त रहेछ मलाई एप्रिसिएट गर्ने।
कुन थियो म्याम?
तपाईँहरूको यो प्रस्तुतिले यस्तो सन्चो भयो, तपाईँहरू बादलमाथि गइराख्नु भएको थियो, साँच्चै नै बादलमाथि नै हुनुहुन्छ होला जस्तो लाग्यो मलाई। भाइ बहिनीलाई धेरै धेरै एकदमै धेरै धेरै बधाई दिन चाहन्छु। र मलाई अहिलेसम्मको प्रस्तुति हेर्दाखेरि यसपालिको आइडलमा चाहिँ हाम्रो बहिनीहरू धेरै अगाडि आउनुहुन्छ होला मलाई नेपाल आइडलमा। म एकदमै बहिनीहरूसँग एकदमै खुसी भएँ। म योभन्दा अगाडिको प्रस्तुतिहरू पनि एकदमै राम्रोसँग उहाँले प्रस्तुत गर्नुभयो र अहिले यो रचनाको पनि कति स्ट्रङ स्वर रहेछ तपाईँको, एकदम टक टक जाने। अघि अर्ग्यानिक त्यसै हुँदैन नि, उहाँले सायद त्यही हेरेर पनि भनेको हुनसक्छ।
Thank you so much ma'am.
साँच्चै नै खुसी लाग्यो मलाई।
मैले चाहिँ हजुरको गीत होइन पहिले रेडियोमा सुनेर सिक्थेँ क्या, खुट्टा तान्दै गएर चाहिँ मैले रेडियोमा सुनेर सिकेको थिएँ। अनि लास्ट एपिसोडमा मैले त्यो गीत गाएको थिएँ। म चाहिँ हजुरको ठुलो ठुलो फ्यान हो।
Thank you so much, thank you so much Rachana, thank you.
Kunti दिदीको माथि माथि सैलुङ्गेमा मैले 12-15 चोटि डान्स गरेँ होला स्कुलमा। दिदीको गीत बिना चाहिँ स्कुलको इभेन्टहरू पेरेन्ट्स डे is like खल्लो हुन्छ। When I was growing up मैले टिभीमा देख्ने मेरो मेन्टोर भनेको थाइकट कपाल भएको होइन, कुन्ती मोक्तान, अलवेज स्माइलिङ र स्टार स्ट्रक पनि भएको थिएँ म। जुन बेलामा चाहिँ म पहिलोपल्ट आउट अफ भ्याली कुनै टुरमा जाँदै थिएँ, मेरो रुममेट दिदी हुनुहुन्थ्यो अनि मलाई चाहिँ भन्न सकेको छैन, ओ my God Kunti दिदी, ओ my God के भनौँ के बोलौँ, केही गल्ती बोल्छु के गर्छु, भित्र एकदमै धेरै डर लागेको थियो। बाहिरबाट दिदी चिया खानुहुन्छ? अँ दिदी कति कप अर्डर गरौँ? 2 कप अर्डर गर न भन्नुहुन्थ्यो। दिदीको फेभरेट हो, बिहान 2 कप चिया मनपर्छ दिदीलाई। So I always use to order. So she is a sweetheart.
अहिले यहाँ इन्दिरा बहिनीको कुरा सुनिसकेपछि है, सानो बच्चामा माथि माथि सैलुङ्गेमा डान्स गरे गरे भनिसकेपछि बिचरा म कति बुढो भइसकेको छु।
भिनाजु, बाघ बुढो कहिले हुन्न भिनाजु।
हो यो चाहिँ
आज दाइकोबाट माथि माथि सैलुङ्गी चाहिँ नि यो नसुनिकन त यहाँ उठ्दै नउठ्ने हामी होइन, कहिले कम्पोजरकोबाट पनि सुन्नु पऱ्यो नि।
अब तपाईँहरू एकछिन गएर बस्नुहोस्, हामी शिलाबहादुर सरको आवाजमा गीत सुन्छौँ।
Thank you Rachana.
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ, त्यो मनै जाली छ, त्यो मनै जाली छ। Thank you.
Thank you भिनाजु
for that wonderful performance, Shila Bahadur sir.
अब आउँदैछन् मिङमा लामा र कमल soap.
Kamal Soap.
हे मर्दले आँटे नि वर्ष दिन भन्छन्, आइमाईले आँटे नि एकैछिन रे। म धाउन लागेको 2 वर्ष पुग्यो नि, तिमीले आँट्ने कुन दिन रे। कान्छी हे कान्छी, कान्छी हे कान्छी, हे कान्छीको हित बोलन, मनको कुरा खोलन, म मादल खन खन खन्काउला, तिमी जुरेली जस्तै नाचन।
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, ए भुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि।
हे कान्छी हे कान्छी हे कान्छी केही त बोलन, मनको कुरा खोलन, म मादल खन खन खन्काउला, तिमी जुरेली जस्तै नाचन।
हो कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, ए भुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि।
निधौरो किन आजको दिन बिरह गाउन हुँदैन, परदेशीसित बिर्सेर पनि पिरती लाउनु हुँदैन, ए पिरती लाउनु हुँदैन।
सुरिलो रुखको खिरिलो हाँगा ढुप्पैमा पात छैन, भोकलाई भोजन निन्द्रालाई ओछ्यान पिरतीलाई जात छैन।
भरेर माया लाइन्न, जोखेर माया पाइन्न, भरेर माया लाइन्न, जोखेर माया पाइन्न, अननन मायाले बेर्यो मायाको डोरी कान्छी, हे कान्छी हे कान्छी, तिमी कान्छी केही त बोलन, मनको कुरा खोलन, म मादल खन खन खन्काउला, तिमी जुरेली जस्तै नाचन।
भए मनैले कान्छी मन परा कसले देख्छ र, ठानेर मुखलाई जुङ्गाले कान्छी कहिले पनि छेक्छ र, ए कहिले पनि छेक्छ र।
भावी त लेख्छु भावीले कान्छा लाएर माया लाइन, लेखेको मात्र पाइन्छ कान्छा, देखेको त पाइन्न, हो देखेर त पाइन्न।
ढुङ्गा पनि रसौला ज्यान फुल पनि बसौला, ढुङ्गा पनि रसौला ज्यान फुल पनि बसौला, मुटु नै चिरी दिउला हे कान्छी मै मरि जाउँला कान्छी, हे कान्छी हे कान्छी हे कान्छी केही त बोल न, मनको कुरा खोल न, म मादल गन गन गन्काउला तिमी जुरेली जस्तै नाचन।
हो कान्छा हो कान्छा यो मन मेरो कहाँ मान्छ नि, ए भुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि।
कान्छी हे कान्छी
कान्छा हो कान्छा
हे कान्छी हे कान्छी
कान्छा हो कान्छा
हे कान्छी हे कान्छी
हो कान्छा हो कान्छा
हे कान्छी हे कान्छी
हो कान्छा हो कान्छा।
Thank you.
Kunti ma'am, उसले केही समय अगाडि आफ्नै फोटो हेरेर रोमान्टिक गीत गाएको थियो। हेर्नुहोस्, त्यसपछिको आजको यो प्रस्तुति बहुत रोमान्टिक थियो।
ओहो, पहिला आफ्नै फोटो हेरेर त्यति रोमान्टिक हुने मान्छे त झन् आज साँच्चीकै कान्छी भेटेपछि त रोमान्टिक नहुने त कुरै भएन नि। हाम्रो लोकगीतहरू साँच्चै नै सुन्दाखेरि कुनै पनि त्यस्तो मान्छे छैन जो चाहिँ चुप्प लाएर बसौँ जस्तो कि आफसे आफ आइहाल्छ, क्ल्याप गरौँ नाचौँ नाचौँ लागिहाल्छ। भाइहरूले त्यो माहौल क्रिएट गरिदिनु भयो। तर मलाई यो गीत सुन्दाखेरि सुरुको त्यो जुन एउटा आलाप छ नि, कमल भाइले जुन सुरुमा आउँदा आलाप तानेर आउनुभयो नि, त्यो आलाप प्रकाश श्रेष्ठ दाइले यति मिठोसँग आलाप गाउनु भएको छ है, जति सुने पनि त्यो धिक मर्दैन कि। तपाईँले आज त्यो लाइन यस्तो मिठो गाउनुभयो र म चाहिँ तपाईँलाई रिक्वेस्ट गर्छु है, एकचोटि त्यो आलाप गर्नुहोस् न।
हे मर्दले आँटे नि वर्ष दिन भन्छन्, आइमाईले आँटे नि एकैछिन रे, म धाउन लागेको 2 वर्ष पुग्यो नि, तिमीले आँट्ने कुन दिन रे।
यो लाइन
Thank you.
What an amazing start Kamal. यति मिठो दिदीले त्यही भएर पनि फेरि गाउन लाग्नु भयो होला। तपाईँ कता कता लिरिक्स अलिकति बिर्सिनु भएको थियो due to the over excitement है। एकदम मजा लाग्यो मलाई त, एकदमै Enjoy गरेँ मैले।
Thank you ma'am.
Thank you, thank you.
Kamal, आज तिमीले शब्द मात्रै अलिकति नबिर्सेको भए यो रेस्पेक्ट मोमेन्ट चाहिँ हुन्थ्यो, अलिकति चुक्यो तिमी। आलाप त साँच्चै नै एकदम एकदमै राम्रो गाएको है। मिङमा एकदम राम्रो छ है।
Thank you sir.
मलाई यस्तो लाग्यो त्यो तिमीहरू दुईजनाले गीत गाउँदा कस्तो तिमीहरूको लागि नै बनाइरहेको गीत हो कि जस्तो पनि लाग्यो मलाई।
Thank you so much sir.
Thank you so much sir. Thank
Thank
Thank you.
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 Shilabahadur sir.
एकदमै मिठो गायो दुईजनाले नै। त्यो अन्तरामा एउटा शब्द अलिकति कहिलेकाहीँ धेरै एक्साइटेड हुँदाखेरि त्यस्तो हुन्छ कि, केटीतिर धेरै ध्यान दिँदा पनि त्यस्तो हुन्छ कि बिर्सिन्छ क्या।
रमाइलो के लाग्यो भने म कहानी पनि जोड्छु यसमा।
अहो,
पुरा प्यारेन्ट्स डे भएर हुन्छ अनि बच्चाहरू नाचिरहेको हुन्छ, एउटाले बिगार्छ अर्कोले के यस्तो के यस्तो भनेर हुन्छ नि। मिङमाले त्यसरी सिकाइरहेको थियो क्या उसलाई स्टेपहरू, यति क्युट लागिरहेको थियो है। तर म फेरि नोस्टाल्जिक भएँ। म अर्को एउटा कहानी जोड्छु है आज। म सायद करिब एलकेजीमा पढ्दै थिएँ होला। अब एलकेजीमा पढ्दाखेरि त्यो बेलाको एलकेजी अहिलेको जस्तो होइन, सर्टको बटन एउटा यता यता हुन्थ्यो होला, एउटा यता लगाइरहेको हुन्थ्यो होला होइन, यहाँसम्म बगिरहेको हुन्थ्यो होला।
गएर त्यतिखेर पनि स्कुलमा प्यारेन्ट्स डे हुने, अब स्कुलमा प्यारेन्ट्स डे हुने भएपछि त्यतिखेर चाहिँ बाहिर बाहिर टिचरहरू आउने। अब फर्स्ट टाइम चाहिँ म्युजिक टिचर आउने हुनुभयो हाम्रो स्कुलमा। त्यतिखेर म्युजिक थाहा थिएन हामीलाई। अनि ल अब तिमीहरू म्युजिक क्लासमा जाने, अनि हाम्रो सेलेक्सन हुने रहेछ त्यहाँ प्यारेन्ट्स डेमा। हामी टक्क गयौँ। त्यतिखेर हामीलाई म्याम भन्न आउँदैन थियो, मिस, ठुलो मिस, सानो मिस, काली मिस, गोरी मिस, सबैजना मिस। अनि एकजना मिस आउनुभयो, हामीलाई सिकाउनु थाल्नुभयो। यति मिठो गाउनुभयो, फर्स्ट टाइम हुन्छ नि, यति मिठो गाउनुभयो कि सा सबैले गर्ने। अब कसरी सा गऱ्यो होला एलकेजीको बच्चाहरूले होइन, जसो तसो सारे गम सिकियो। र भाग्यले जोबाट मैले पहिलो सा सिकेँ उहाँ अहिले मेरो सामु हुनुहुन्छ। नेपाल आइडलको फर्स्ट सिजनदेखि दिदी हुनुहुन्थ्यो भने मेरो लाइफमा एलकेजीदेखि हुनुहुन्थ्यो। Thank you Nepal Idol, thank you दिदी। र मैले मेरो सामु आज सरस्वती पाएको छ।
वास्तवमा मलाई एकदमै बोल्नु एकदम गाह्रो भयो। मैले उहाँको गीत धेरै अगाडि नै एकदमै मिठो लाग्थ्यो मलाई, सुनिरहेको हुन्छु, अहिले पनि एकदमै चर्चामा आइरहेको छ। मलाई लाग्थ्यो यति राम्रो सङ्गीतकार है, म पनि एउटा गीत सायद म गाउँछु होला, मेरो आफ्नो मैले त्यो सोचेको थिएँ। तर मैले स्कुलमा काम गरेको 30 वर्ष क्रस भइसक्यो। हजारौँ विद्यार्थीहरू मैले विद्यार्थीहरूलाई जो चाहिँ एकदमै पहिला पहिला घरमा थाहा नभएको, मेरो छोराछोरी राम्रो गीत गाउन सक्छ भनेर थाहा नहुने त्यो बच्चाहरूको पहिलोचोटि मैले सुन्ने अवसरहरू मैले धेरै पाएको छु र त्यो बच्चाहरू माथि माथिसम्म पनि आइसकेको छ। धेरै राम्रो राम्रो चर्चित कलाकार बनिसकेको मेरो यी विद्यार्थीहरू छन्। र मलाई थाहा थिएन, मैले उहाँलाई पनि मैले त्यसरी सिकाउने अवसर प्राप्त गरेको रहेछु। साँच्चै नै यो पलले मलाई अलिकति भावुक बनायो। कस्तो किसिमको खुसी र त्यो बिचको एउटा अवस्था मैले पाएको महसुस गरेँ। तपाईँले सम्झिनुभयो, राम्रो चिजहरू गऱ्यो भनेदेखि अवश्य पनि म सम्मान पाइँदो रहेछ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई सम्झिनुभयो र नेपाल आइडलले अझै राम्रो राम्रो कलाकारहरू यसरी हामीलाई दिइराख्नु भएको छ। यति भाग्यमानी छौँ हामी र नेपाली सङ्गीत अब धेरै अगाडि जान्छन् अझै। Thank you so much.
म पनि केही बोल्न सकिरहेको छैन मञ्चबाट, तर उहाँहरूलाई चाहिँ पठाइदिउँ।
Thank you, thank you,
Thank you.
हाम्रा प्रतिस्पर्धीहरू त भावुक भए नै। हाम्रो जुन यो गिटारिस्ट हुनुहुन्छ हरि,
सुन्दर दाइले हँसाइरहेको थियो नि, त्यही हाँस्दा हाँस्दै आँसु आएको रोएर होइन।
त्यो लास्ट
सुन्दर दाइ पनि रोइरहेछ, मनोज रोइरहेछ सबभन्दा।
म्युजिसियनहरूले बोल्ने भनेकै इन्स्ट्रुमेन्टबाट हो कि?
उहाँले पनि इन्स्ट्रुमेन्टबाट बोल्नुहुन्छ। यो बास गिटारिस्ट त हुनुहुन्छ नै। ल्याउनुहोस् तपाईँको फ्लुट, अब बजाउनुहोस्। हेर्नुहोस् प्रतिभा देख्नुभयो?
तर तपाईँलाई फ्लुट बिना नै फ्लुट बजाउने प्रतिभा थाहा छ कसैको?
कसको?
बम्बु सानिया।
शम्भु,
सुनौ सुनौ।
तपाईँलाई स्केल चाहिन्छ? आज हाम्रो दुईजना म्युजिसियनहरूको प्रतिभा देखायौँ, अरूहरूको चाहिँ नेक्स्ट एपिसोडमा। एकछिन हाम्रो यो माहौल भावुक पनि भयो, रमाइलो पनि गऱ्यौँ र रमाइलोकै कुरा सँगसँगै एउटा कुरा याद आएको छ। हाम्रो झापाको कमाल रचना रिमाल जो हुनुहुन्छ नि, उहाँलाई चिया एकदम मनपर्ने, दुधको चिया। हेर्नुहोस्, पक्का झापाबाटै हो उहाँ, तपाईँले भन्नै पर्दैन। र उहाँले चटपटे पनि मिस गरिराख्नु भएको थियो,
त्यही भएर म त्यहाँ गएको थिएँ, चटपटे स्वयं बनाएर अर्ग्यानिक चटपटे बनाएर खुवाएको रचनालाई।
ओहो
सदा दिदी, सदा दिदी हो, हिँड्नु जाउँ न चटपटे खानु। कस्तो चटपटे खानु मन लागिरहेछ।
ए जाई कति कराउँदिरहेछ
ए हिँड्नु न हौ, चटपटे कस्तो खानु मन लागिरहेछ।
बिहान बेलुकै चटपटे चटपटे चटपटे, कस्तो दिमाग खाने हो यसले त। छ्या,
ए आएको एक महिना भइसक्यो चटपटे खानु नपाएको, अस्तिदेखि खाम कि खाम भनेको खान
आमा।
फाइभ स्टार होटलमा चटपटे पाउँछ
अनि फाइभ स्टारमा झन् सब थोक पाइन्छ, जाउँ न।
गएर खा आफै, म सुन्दै।
ए जाउँ न।
हाई रचना, के भयो?
के भयो?
किन यस्तो स्याड भइरहेको तिमी?
चटपटे खान मन लागिसक्यो यहाँनिर, कति दिन भइसक्यो आएको, खानै पाएको छैन चटपटे।
एकदम खानु मन लाग्छ? अनि त्यसको लागि यस्तो रुन्चे अनुहार बनाउनु पर्छ त? तिम्रो इच्छा पुरा गर्न आएको छु म। Let's go. What's up guys? के भइरहेछ? I'm here for Rachana आज चाहिँ। I mean, होलसेलमा तिमीहरू पनि पर्यो होइन, तर विशेष कारण चाहिँ नि रचना हो। सो रचनालाई चाहिँ चटपटे खानु मन लाग्यो। केटीहरूलाई पनि लिएर आउँछ है त। Let's meet downstairs. त्यही भएर उसको इच्छा पुरा गरिदिउँ भनेर आएको के छ?
Wow.
Can we do that for her?
Sure. गरिदिउँ ल, उसको लागि ब्रस पनि उठाइदिनु।
That was a very चटपटे गेट टुगेदर जुन हामीले मिस गर्यौँ। होइन त?
Next time.
अब
लास्ट एउटा
अपलिफ्टिङ कोको कोला ब्रेक लिउँ न त। Welcome back. You are watching Coca-Cola presents Nepal Idol Season 3, powered by NIC Asia and Dish Home.
आजको अन्तिम जोडीका बारेमा भन्न मन लाग्ने शब्द नै पावर अनि प्रेजेन्टेसन हो।
दर्शकलाई मजा गराउने सज्जा अनि
गायनका साथै प्रस्तुतिमा समेत जसले गरिरहन्छन् खेल, भुजेल।
किरण भुजेल।
पिरतीमा पल्केर मनको लाइटर सल्केर ठेकीमा यो रूपैको मदनी घुम्न थाल्यो लो है फनफनी। त्यो आँखैको ठेकीमा यो रूपैको मदनी घुम्न थाल्यो लो है फनफनी। बन्दुक तिमी घनश्याम मै बनुला राधा, सुख दुःख जे परे नि बाँडो आधा आधा।
ए तिमी पर्यो देब्रे पिपल मै परे बताइने, कस्तो बानी पारे मलाई सधैँ तिमी चाहिने।
खोले मनको ढुकुटी भरि मानो रब्बा, तिमुरी माया देउला खनखनी। त्यो आँखैको ठेकीमा यो रूपैको मदनी घुम्न थाल्यो लो है फनफनी। त्यो आँखैको ठेकीमा यो रूपैको मदनी घुम्न थाल्यो लो है फनफनी।
मेरो आँखै
पिरतीमा पल्केर
मनको लाइटर सल्केर, ए पिरतीमा पल्केर मनको लाइटर सल्केर एकैमा आगो लाग्यो
पिरतीमा पल्केर मनको लाइटर सल्केर दन्दनी। त्यो आँखैको ठेकीमा यो रूपैको मदनी घुम्न थाल्यो लो है फनफनी। त्यो आँखैको ठेकीमा यो रूपैको मदनी घुम्न थाल्यो लो है फनफनी। त्यो आँखैको ठेकीमा यो रूपैको मदनी घुम्न थाल्यो लो है फनफनी। त्यो आँखैको ठेकीमा यो रूपैको मदनी घुम्न थाल्यो लो है फनफनी। Thank you.
Whoa! That's a respect performance. सज्जा जब स्टेजमा आउँछिन् यस्तै माहौल हुन्छ यहाँ। अनि किरणको त के कुरा होइन? कालीजी।
आफूले गाएको गीतहरू धेरै आफ्नो कम्पोजिसनमै हुन्छ मेरो। यो गीत चाहिँ मेरो आफ्नो कम्पोजिसन होइन, तर यो गीतको कम्पोजर जो हुनुहुन्छ उहाँले तपाईँहरूलाई सिकाइराख्नु भएको छ अहिले।
आउनुहोस् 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 शङ्कर स्माइल। हेर्नुहोस्, उहाँको नाम शङ्कर स्माइल हो, किन हो आफै थाहा पाउनुहोस्। हेर्नुहोस्।
तपाईँहरूलाई जसरी सिकाउनुहुन्छ नि उहाँले मलाई यति सिकाउनु भयो कि यति सिकाउनु भयो कि तर उहाँले गाएको जस्तो मलाई आउँदै आएन।
गीतलाई एकदमै न्याय गर्ने टोन भनेरै हामीले काली सरलाई चुज गरेको।
अहिले फेरि मलाई कस्तो लाग्यो, अहिले हाम्रो भाइ बहिनीले गाएको सुन्दाखेरि चाहिँ अन्याय भएछ जस्तो लाग्यो मलाई।
होइन,
सज्जा र किरणले चाहिँ कस्तो गाए त अब?
निभाउने कोसिस चाहिँ राम्रै गर्यो होइन, सबै जजहरूले यस्तो राम्रो स्ट्यान्डिङ दिनुभयो। अब त्योबाट प्रभावित भइसकेको छ, मैले के बोलौँ धेरै।
वाह Shankar, thank you very much.
Nice.
तपाईँ जान सक्नुहुन्छ र यसरी नै आफ्नो सङ्गीतको जादु हाम्रो प्रतिस्पर्धीहरूलाई छरिराख्नु होला है त Shankar.
Thank you so much.
Thank you very much.
सज्जालाई जुनसुकै खालको गीतमा पनि पौडी खेल्न आइसक्यो, कहिले पनि डुब्दैन भन्ने थाहा भइसक्यो। अब
कस्तो बानी पारे मलाई सधैँ तिमी चाहिने।
किरण, तपाईँ पनि एउटा तारा नै भइराख्नु भएको छ अहिले हाम्रो नेपाल आइडलको। अनि सज्जा अति आयो मजा।
Kunti ma'am.
एकदमै दमदार प्रस्तुति लाग्यो मलाई। गीतलाई तपाईँले एकदमै न्याय दिनुभयो, भनिहाल्नुभयो सिङ्गरले नि मैले भन्दा राम्रो गीत गाउनुभयो भनेर जुन कमेन्ट दिनुभयो त्यो नै ठुलो कुरा हो होइन। यो गीतमा मागेको पञ्च तपाईँहरू दुईजनाले नै दिन सक्नुभयो। सबभन्दा चाहिँ म धेरै धेरै धन्यवाद चाहिँ म हाम्रो कम्पोजरलाई दिन चाहन्छु। गीतलाई माथि उठाउनु, तल झार्नु सबै काम कम्पोजरको हो, सिङ्गरहरूले त गाउने मात्रै हो। मैले गीत गाएँ भने ए मैले गीत गाएर रहेछ भन्ने हुन्छ होइन, तर त्यो गीत पछिसम्म रहन्छ, कतिसम्म जान्छ, बिचमै हराउँछ भन्ने कुराको पुरा निर्णय गर्ने चाहिँ नि कम्पोजरको हातमा हो। त्यस कारणले गर्दा कम्पोजरलाई पनि म धेरै धेरै, हाम्रो शङ्कर स्माइल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र निकट भविष्यमा अझै राम्रो राम्रो गीतहरू एकदमै दिनुहोस् तपाईँले हाम्रो नेपाली सङ्गीत आकाशमा। र तपाईँहरू त नेपाल आइडल अलरेडी भइसक्नुभयो, प्रस्तुत गरेर
Wow.
Thank you so much.
Number 1 हुनु ठुलो कुरा होइन, तर त्यसलाई निरन्तरता दिनु ठुलो कुरा हो। एउटा इक्जाम्पल हामी इन्दिरालाई लिन सक्छौँ, उहाँ अहिलेसम्म पनि अगाडि आइराख्नु भएको छ र तपाईँहरूलाई मैले त्यस्तै देखिसकेँ। म तपाईँलाई धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु।
Thank you so much.
Indira ma'am.
मलाई एकजना एकदमै his an intellect है, उहाँसँग भेट भएको थियो नि, उहाँले के भन्नुभएको थियो भने मैले एकदमै रिलिजियसली नेपाल आइडल फलो गरिरहेको छु अनि उनीहरू हेर्दा हेर्दै they sound like a very professional singer, वर्षौँदेखि गाइरहेको जस्तो, तपाईँहरूको के छ, do you have any mentor भनेर। अनि मैले भने अफकोर्स we have, उहाँलाई एकदम रियाज गराउने, ग्रुमिङ गराउने, गीतको लागि प्रिपेयर गराउने, we always have mentor. So शङ्करजीलाई thank you very much, he is doing an excellent job. एकदमै शब्द धेरै छ है सिलेबस र फास्ट पनि छ, भनेपछि धेरै एनर्जी चाहिन्छ यो गीतलाई जस्टिफाई गर्न र जुन हिसाबले तपाईँहरूले पर्फर्म गरेर गाउनुभयो, शङ्करजीलाई तपाईँ सिकाइरहनु भएको छ, तपाईँहरूले जति गाए पनि अझ गर्न सक्थ्यो भन्ने लाग्ला मलाई चाहिँ। You did your best, I enjoyed it thoroughly. Thank you, thank you very much.
बिनाजु।
हजुर साली।
मेरो बारेमा कमेन्ट होइन बिनाजु यता।
साँच्चै नै एकदम दमदार, एकदम पावरफुल गीत छ यो। हाम्रो काली भाइलाई एकदमै पर्फेक्ट सुहाउने गीत लाग्यो मलाई यो। र तपाईँहरूले यो जुन गीत चुज गर्नुभयो तपाईँहरूको भोइसमा त्यो पर्फेक्ट छ।
Thank you so much.
एउटा तपाईँहरू नेपाल आइडल साँच्चै नै भविष्यका ताराहरू हुनुहुन्छ भन्ने मलाई लाग्छ। यो यात्रा रहिरहोस् यो नेपाल आइडल पछि पनि, र यो निरन्तर यात्राका लागि म शुभकामना दिन चाहन्छु।
Thank you so much.
New sir.
किरण, तिमी चाहिँ दिन पर दिन है मेरो एकदम फेभरेट हुँदै हुँदै गइरहेछौ तिमी है, एकदम राम्रो। तिमी जुन किसिमको पनि अब तिमी गीत गाउन सक्दो रहेछ भन्ने चाहिँ मलाई चाहिँ विश्वास भयो। नेपाल आइडलमा हामीले यो छानेर तिमीलाई ल्याउँदाखेरि यो अब तिमीहरूको गर्वको कुरा होइन, हाम्रो गर्वको कुरा भइरहेछ अहिले है।
Thank you so much sir.
अनि सज्जा मजा आइरहेछ, तिमीले जे गर्दा पनि मलाई राम्रो लागिरहेछ अहिले। त्यही मात्र मैले यस्तो देखेँ कि नि सुरमा घुर्न जानेको कि चाहे जस्तो किसिमको गीत होस्, गीतभित्र छ नि तिमीलाई चाहिँ नि गीत चढ्दो रहेछ कि तिमीलाई पनि।
Thank you so much.
Thank you very much.
Thank you.
Thank you so much.
So जजेस, आजको लागि uplifting performance of the day कसले पाउँदैछन् त?
ओके, आज Coca Cola uplifting performance of the day जान्छ बौचा मैचा।
And Megha.
मैचा छङ्गु मिखा गुली बाला।
Thank you very much. तपाईँ जान सक्नुहुन्छ।
वेल आसिफ, अब हाम्रो आजको गेस्ट जजहरूलाई चाहिँ नि बिदाई गर्ने बेला भएको छ।
Thank you very much Kunti Moktan ma'am र शिलाबहादुर सर, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो र हाम्रो प्रतिस्पर्धीहरूलाई ऊर्जा दिनुभयो, त्यसको लागि मनैदेखि धन्यवाद। नेपाल आइडलको यो मञ्चको आफ्नै विशेषता छ र आफ्नै परम्परा पनि छ। परम्परा के छ भने हरेक हप्ता एकजनाले यो मञ्च छोडेर बाहिरिनुपर्छ। यसको अर्थ सङ्गीतबाट बाहिरिने होइन। तयार हुनुहुन्छ? Please come on stage everybody. तपाईँले पठाउनु भएको भोटको आधारमा आज यो मञ्चबाट एकजना प्रतिस्पर्धी बाहिरिनुहुन्छ।
यो एलिमिनेसन राउन्डलाई स्किप गरेर हामी अगाडि बढ्नै सक्दैनौँ। This is hard, तर गर्नै पर्छ। आज यो मञ्चबाट बाहिरिनु हुने प्रतिस्पर्धीले खुसी अन गर्न फ्री सब्सक्रिप्सन सहितको डिस होम, घर जाँदा बाल्ट्राको तर्फबाट गिफ्ट ह्याम्पर, बाचुन्जेलको साथी सिटिजन लाइफ नै काफी, सिटिजन लाइफको तर्फबाट रु 10 लाख बराबरको टर्म लाइफ इन्सुरेन्स प्राप्त गर्नुहुनेछ।
वाउ। तर यो मोमेन्टलाई अब अघि बढाउनुपर्छ माम्पी।
तीनजना कन्टेस्टेन्टको नाम लिन्छु। जब म त्यो नाम लिन्छु प्लिज अगाडि आइदिनु होला। सो सबभन्दा पहिले मेघा श्रेष्ठ।
अर्को नाम रचना रिमाल।
अन्तिम नाम छ कमल सोप।
बाँकी प्रतिस्पर्धीहरू आफ्नो सिटमा जान सक्नुहुन्छ, तपाईँहरू सेफ हुनुहुन्छ।
सेफ हुनुहुन्छ।
तीनजना मध्ये आज जो सेफ हुनुहुन्छ
उहाँ हुनुहुन्छ Megha Shrestha. Congratulations Megha, you are safe.
Rachana र कमल।
कस्तो कोइन्सिडेन्स आसिफ, एकजना पूर्वलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, एकजना पश्चिमलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ र यी दुईजना मध्ये आज एकजनाको यो यात्रा यहीँ टुङ्गिँदैछ।
सुदूरपश्चिमको कमल र पूर्वको रचनाको प्रस्तुतिले यो मञ्चलाई नै एकदम फराकिलो बनाएको छ र आज यही मञ्चबाट दुईजना मध्ये एकजना बाहिरिनुहुन्छ र एकजनाले सबैभन्दा बढी भोट पाउनुभएको छ।
हामी अनाउन्स गर्न चाहन्छौँ यी दुई मध्ये जसले सर्वाधिक भोट पाए
र सर्वाधिक भोट पाउने प्रतिस्पर्धीले ओसिया हर्बलको तर्फबाट गिफ्ट ह्याम्पर पाउनुहुन्छ।
सो जजेस, यहाँहरूको मार्किङ र साथसाथै जनताबाट सर्वाधिक भोट पाउन सफल कन्टेस्टेन्ट हुनुहुन्छ झापाकी कमाल रचना रिमाल।
रचना रिमाल
बधाई छ रचना।
र कमल, तपाईँको नेपाल आइडलको यात्रा यहीँ टुङ्गिन्छ। कमल सोपको नेपाल आइडल सिजन 3 को यात्रा कस्तो रह्यो हामी हेर्दैछौँ।
मेरो नाम चाहिँ कमल सोप, मेरो घर चाहिँ धनगढी।
चिठी तिमलाई कोरी म आफै नै पढिरहँ, लुकी लुकी सधैँ म तिमलाई हेरिरहँ। सम्झी बस्छु कता कता यो साँझको मध्यरातमा, सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, दुखी रहने मन फेर्न पाए हुन्थ्यो। हो।
यस्तो गीतको लागि अलिक पर्फर्मेन्स पनि चाहिन्छ। फोटो कसको हेरेको तिमीले? आफ्नै फोटो, अनि आफ्नै फोटो हेरेर कहाँ आउँछ त्यो?
आफ्नै फोटो।
मेरो आँखामा भरदिन बादल छाइरह्यो, बिन्ती छ कसैले आधी ल्याइदेऊ, मेरो छातीमा भररात रातले टेकिरह्यो।
तपाईँ एकदमै राम्रो singer, very beautiful tone, full of life छ क्या तपाईँको टोन नै।
मेरो मन तिमीलाई खोजिरहन्छ किन हो, तिमी नहुँदा, तिमी नहुँदा शून्य शून्य यो जीवन, तिमी सामु पुग्छु।
तिम्रो पकेटमा के यो सलाईहरू छ क्या हो? लाइटरहरू?
आगो बाल्यो भरे।
आगै बाल्यो त तिमीले यहाँ बिना सलाई है।
फुलपाती भाकेर मन कामना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्ती मायाको मन कामना के छ के छ सुर, के छ के छ सुर।
हामीले अडिसनबाट हेर्दा हेर्दै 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 जाँदा कति पलिस्ड भइसक्नु भएको छ तपाईँ। So I wish you all the best. तपाईँको लागि अपर्च्युनिटिजहरू धेरै छ, राम्रो गाउँदै जानुहोस्, तपाईँलाई सबैले माया र सपोर्ट गर्नुहुनेछ। Thank you.
यो स्टेजलाई कसरी लिनुपर्छ भनेदेखि तपाईँको रियल स्ट्रगल अथवा रियालिटी भनेको यो स्टेजभन्दा बाहिर छ। त्यसको लागि तपाईँहरूले एउटा कमान्डर ट्रेनिङ गरिरहेको जस्तो हो कि यो। आज कमल तपाईँ अनलक्की हुनुभयो, तपाईँ सबैभन्दा लक्की पनि भएको हुन सक्नुहुन्छ, किनभने भोलि के हो भन्ने कुरा कसैलाई थाहा छैन। तर हामीलाई थाहा छ कमल तपाईँ एकदम अमेजिङ सिङ्गर हो, तपाईँ आफैमै पूर्ण मान्छे हो भन्छु म। नेपाल आइडलले तपाईँलाई एकदम धेरै मिस गर्नेछ कमल।
तिमीलाई चाहिँ म चाहिँ धेरै मिस गर्छु होला। एकदम राम्रो राम्रो हुँदा हुँदा एकदम राम्रो लाग्न थालेको हो। यहाँसम्म पुग्नु भनेकै हामी तिनैजनाले तिमीलाई चाहिँ एकदमै कलाकारै मानेको हो। हाम्रो लागि चाहिँ तिमी यहाँबाट आउट भए पनि तिमी कलाकार हो, यहाँ भइरहे पनि तिमी कलाकारै हो है। अब लडाइँ भनेको चाहिँ नि यहाँ मात्रै पनि होइन कि यहाँबाट बाहिर गएर एकदम लड्ने एउटा तिमीले जुन प्र्याक्टिस गर्यौ नि, यहाँबाट बाहिर गएपछि तिमीले यहाँबाट एकदमै प्रोफेसनल कलाकारहरू छन्, उनीहरूसँग पनि तिमीले फाइट गर्नुपर्ने हुन्छ।
कमल, जानु अघि केही भन्न चाहनुहुन्छ?
धनगढीमा अब सानोतिनो होटेलहरूमा गीत गाउने, रेस्टुरेन्टहरूमा गीत गाउने, त्यतिमै मेरो आवाज सीमित थियो। अब अहिले सारा देश विदेश सबै ठाउँमा पुर्याइदिनु भयो होइन। अब मेरो लाइफमा एउटा यस्तो मोड आइसकेको थियो कि जो साथीले अब सबैले राम्रो इम्प्रुभ गर्ने, अब कसैले कुनै सेक्टरमा गएर कसैले कुनै सेक्टरमा गएर होइन, म चाहिँ जहिले गीत मात्र गाइराख्ने, जहिले गीत मात्र गाइराख्ने होइन। अब त्यस्तै गाली गर्नुहुन्थ्यो बुवाले, यो तरिका यसरी गीत गाएर हुँदैन, काम गर, केही पढाइ गर भन्नुहुन्थ्यो होइन। म चाहिँ अब जहिले गीत गाइराख्ने। अब आशा पलाएको थियो, यसपालि चाहिँ एकदम बुवा खुसी हुनुहुन्थ्यो होइन, छोराले केही गर्छ भनेर। ठिकै छ, धेरै कुरा सिक्ने मौका पाएँ मैले यहाँबाट सबै साथीभाइहरूबाट, स्पेसल्ली मेरो साथीहरूलाई एकदम मिस गर्न चाहन्छु म।
सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, सम्झिने मुटु।
कमललाई जानु अगाडि केही गिफ्ट ह्याम्पर्सहरू हामी दिन चाहन्छौँ।
खुसी अन गरौँ अब। कमल, तपाईँले पाउनु भएको छ 10 लाख बराबरको सिटिजन लाइफ इन्सुरेन्स र साथसाथै बाल्ट्राको तर्फबाट यो होम अप्लायन्सेस।
कमल,
टुटेको सपना देख्ने आँखालाई चिम्लन पाए हुन्थ्यो, टुटेको सपना देख्ने आँखालाई चिम्लन पाए हुन्थ्यो, दुखी रहने मन फेर्न पाए हुन्थ्यो।
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 3. Coke र मोमो पर्फेक्ट जोडी। Powered by NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। डिस होम, खुसी अन गरौँ। Supported by Baba Refined Sunflower Oil, Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा। हिरो डुएटले नजिक ल्याउँछ। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। Home appliances partner Baltra Home Appliances. Life insurance partner, उपचार खर्च अब सिटिजन लाइफले गर्छ। Citizen Life Insurance. Skin care partner Himalaya moisturizing aloe vera face wash. Beauty partner Osia Herbals.
Phytolite Cream, better skin always. Digital payment partner Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै। Noodles partner 2 PM Noodles, life छ awesome. Paint partner Berger Silk Glamour, वालहरू होइन यादहरू हुन्। Hospitality partner Akama Hotel, experience the fusion of luxury, heritage and hospitality. Makeup partner Makeup Studio, Professional Amsterdam. Sponsorship marketing, Intelligence, intelligence in televisual advertising. Advertisement marketing, AdPad Media Marketing. Fashion partner Eagle Eyes Fashion House. World Tour partner Grishma Broadcasting. Exclusive voting partner Respect and Rise. Media partner Annapurna Post.